हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भर्खरै आयो निकै दुखद घटना, हेर्दा हेर्दै विमान दुर्घटना, एकै परिवारका 5 जनाको मृत्यु। नेकपा माओवादी केन्द्र एमालेकरण हुँदै गएको हो कि भन्ने चिन्ता छ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। सभामुख विरुद्ध ओलीको दायर गरेको रिटमा सुनाइ हुँदै केपी ओली मलामी जाँदा पनि बाजा बजाउँदै नाच्दै हिँड्छन् माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। ओली निरङ्कुश हुनु भन्ने जान्दा जान्दै पनि केही साथीले आत्मसमर्पण गरे। नेकपा एमालेको नाराबाजीकै बीच पनि प्रतिनिधि सभाबाट बजेट भयो पारित। ओली जस्तो झुट बोल्ने सिपालु नेपालमा अरू कोही छैन, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। देउवाले प्रधानमन्त्रीको शपथ खाएको 2.25 महिना पुग्न लाग्दा पनि अहिलेसम्म हुन सकेन मन्त्रीमण्डल विस्तार, गठबन्धन सरकार भत्किने संकेत। मन्त्री परिषद विस्तारमा विलम्ब गरेर विदेशीलाई चलखेल गर्न दिनु हुँदैन डा दिनेश भट्टराई। अध्यादेश खारेज भएपछि मात्रै मन्त्री परिषद विस्तार हुन्छ उपेन्द्र यादव। र अबको आगामी निर्वाचनमा एक नम्बर पार्टी भनेकै माओवादी हुने प्रचण्डको ठोकुवा। झलनाथ खनाल र माधव कुमार नेपाल बल्ल ट्र्याकमा हिँड्न थालेको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा आफ्नो पार्टी थोरै मेहनत गर्दा पनि निकै ठूलो शक्तिशाली पार्टी बन्ने दावी गरेका छन्। उनले जनतामा आफूहरूको जबरजस्त प्रभाव परेको पनि ठोकुवा गरेका छन्। सूर्यनाथ राम यादवमा क्रान्तिकारी व्यक्तित्व रहेको स्मरण गराएका छन् भने यादवको षड्यन्त्रपूर्व हत्या गरिएको उनको भनाइ छ। आज सोमबार सूर्यनाथ राम यादवको स्मृतिमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आफूहरूले अहिले पार्टी पुनर्निर्माणमा जाने संकल्प गरेको सुनाएका छन्। उनले आफ्नो पार्टी बिस्तारै बिस्तारै एमालेकरण भएको पनि बताएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओली जतिको झुटो बोल्ने व्यक्ति नेपालमा अरू कोही पनि नभएको दावी गरेका छन्। उनले केपी ओलीको परिचय नै धोकेबाज भएको भए पनि अरूलाई नै धोकेबाज भनेर सजिलै भन्ने गरेको टिप्पणी गरेका छन्। उनले माधव कुमार नेपाल र झलनाथ खनाल जस्तो वरिष्ठ नेताहरू बल्ल अब ठिक ट्र्याकमा रहेको सुनाएका छन्। उनले केपी शर्मा ओलीलाई भ्रष्ट नेता, भ्रष्टाचारी नेताको चित्रण समेत गरेका छन्। उनले योगेश भट्टराई, घनश्याम भूषालहरूले नै हिजो ओली विरुद्ध कडा टिप्पणी गरेको भए पनि अहिले ती 10 नेताले ओलीसँग आत्मसमर्पण गरेर पुच्छर बनेर हिँडिरहेको आरोप लगाएका छन्। उनले आफूहरू माओवादी भए पनि व्यवहारमा त्यस्तो नदेखेको गुनासो पोखेका छन् भने उनले आफूहरू पनि एमाले भइएला भनेर चिन्तासहित समीक्षा गरिएको सुनाएका छन्। दर्शकबिन त्यसैगरी प्रतिनिधि सभाबाट सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक बजेट सोमबार पारित भएको छ। पूर्ववर्ती सरकारले अध्यादेश मार्फत ल्याएको बजेट प्रतिस्थापना गर्न वर्तमान सरकारले पेश गरेको प्रतिस्थापना विधेयक अन्तर्गतको विनियोजन विधेयक सोमबारको प्रतिनिधि सभा बैठकले पारित गरेको हो। बजेट पारित भए पनि सरकारले तत्काल भने खर्च गर्न नपाउने भएको छ। प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभाबाट पारित गराएर राष्ट्रपतिले प्रमाणीकरण नगरेसम्म सरकारले खर्च भने गर्न पाउँदैन। कानुन प्रतिनिधि सभाबाट प्राप्त विधेयक राष्ट्रिय सभाले 15 दिनभित्र सुझावसहित प्रतिनिधि सभामा पठाउनु पर्छ। राष्ट्रिय सभाबाट फिर्ता आएपछि उक्त विधेयक राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाइन्छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि मात्रै औपचारिक रूपमा बजेट कार्यान्वयन गर्न पाइने भएको छ। दर्शकबिन त्यस्तै राष्ट्रिय सभाको बैठक भने सोमबार बस्ने भएको छ। सम्भवतः सोही बैठकले प्रतिनिधि सभाबाट आउने विनियोजन विधेयक पारित गर्ने भएको छ। त्यसपछि राष्ट्रपतिबाट प्रमाणीकरण गराउने लगायत प्रक्रिया पूरा गर्न कम्तीमा 2-3 दिन लाग्ने अर्थ मन्त्रालयका एक सचिवालयले बताएको छ। यद्यपि प्रतिनिधि सभाबाट विनियोजन विधेयक पारित भएसँगै अब चालु आर्थिक वर्षका लागि प्रस्तुत बजेट कार्यान्वयनमा आउने निश्चित भएको उनले बताएका छन्।
त्यसैगरी यता भने नेकपा एमालेको स्थायी कमिटिको बैठक ललितपुरको च्यासलमा भर्खरै मात्रै सुरु भएको छ। अध्यक्ष केपी शर्मा ओलीले बोलाएको बैठकमा असोज 15 र 17 मा हुने विधान महाधिवेशनमा पेश हुने दस्तावेजबारे छलफल हुने एजेन्डा तय भएको छ। राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रतिवेदन लगायतका प्रस्तावलाई अन्तिम रूप दिन एमालेको स्थायी कमिटिको बैठक बसेको हो। आइतबारको बैठकमा पार्टीका उपमहासचिव घनश्याम भूषालले अध्यक्ष ओलीको प्रतिवेदनका विरुद्ध आफ्नो फरक मत राखेका थिए। सोमबारको बैठकमा एमालेका प्रतिनिधिहरू निर्वाचित हुने प्रस्ताव गरिएको थियो भने उमेर हद 70 वर्ष कायम गर्नुपर्ने प्रस्ताव दर्ता भएको थियो। आजको बैठकले विधान महाधिवेशनका लागि दस्तावेजहरूलाई अन्तिम रूप दिने निर्णय गर्ने एमाले पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले बताएका छन्। त्यसैगरी यता भने नेकपा एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीको दर्ता गैरकानुनी रहेको निवेदक पक्षका अधिवक्ताहरूले जिक्र गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल सहित 14 संघीय सांसद र लुम्बिनी प्रदेशका दुई प्रदेशसभा सदस्यलाई पदमुक्त गर्न प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, निर्वाचन आयोग र लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरती विरुद्ध दायर भएको रिटमाथि आज सोमबार सर्वोच्च अदालतको इजलासमा बहस गर्दै उनीहरूले यस्तो तर्क गरेका हुन्। रिट न्यायाधीश दीपक कुमार कार्की र कुमार चुडालको संयुक्त इजलासमा बहस जारी रहेको छ। अधिवक्ताहरू बाबुराम दाहाल, रमेश बडाल, महेश नेउपाने, रविनारायण खनाल, ईश्वरी भट्टराई लगायतले एकीकृत समाजवादी पार्टीको दर्ता नै गैरकानुनी भएको बताएका हुन्। अधिवक्ता दाहालले केन्द्रीय सदस्यमा माधव कुमार नेपाल पक्षको बहुमत नपुग्ने भएका कारण वैधानिकता पाउन नमिल्ने तर्क गरेका छन्। एमाले कारवाही गरेको 14 जना र पार्टी दर्ताको निवेदन दिँदा उपस्थिति नभएका व्यक्तिको हस्ताक्षर भएका कारण एकीकृत समाजवादी दर्ता हुन नसक्ने तर्क गरेका हुन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको पछिल्लो फैसला र इजलास गठन गर्ने प्रक्रियामा सेटिङ गर्ने अभ्यास स्थापित भएको भन्दै लिखित दस्तावेज पेश गरेका छन्। अदालतको फैसलापछि सत्ताबाट बाहिरिएका ओलीले आगामी विधान महाधिवेशनमा पेश गर्ने दस्तावेजमा अदालतको विषयमा 4 पृष्ठ लामो व्याख्या गरेका हुन्। फैसलाले कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक प्रणाली, संवैधानिक व्यवस्था र जनताको सर्वोच्चतामाथि चुनौती खडा गरेको छ, ओलीको प्रतिवेदनमा उल्लेख गरिएको छ। ओलीले पुस 5 र जेठ 3 मा दुई पटक गरेको प्रतिनिधि सभाको विघटनलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले रद्द गरेको थियो। दोस्रो पटक अदालतको फैसलापछि सत्ताच्युत भएका ओली अदालतप्रति आक्रामक हुँदै आएका छन्। उनले निश्चित समूहहरूको स्वार्थपूर्तिका लागि राजनीतिक फैसला र संविधानको अपव्याख्याको माध्यमबाट अप्रत्यक्ष रूपमा संविधानको संशोधन भएको बताएका छन्। त्यसैगरी फैसलाले तीनवटै अङ्गबीचको सन्तुलनलाई अदालतको फैसलाले संशोधन गरेको आरोप समेत लगाएका छन्। प्रतिवेदनमा ओलीले राष्ट्रपतिको सन्दर्भमा गलत प्रसङ्गहरूको सहारा लिएको आरोप लगाएका छन्। अदालतको फैसलामा विभिन्न मुलुकका सैनिक शासनलाई सघाउने खालका कतिपय नजिरहरू उद्धृत गरिएको ओलीले आरोप लगाएका छन्। संसद विघटनलाई अनुचित साबित गर्न झुटा सन्दर्भको उल्लेख गरिएको छ। राष्ट्रपतिका अधिकारका सन्दर्भमा गलत प्रसङ्गहरूको सहारा लिएको छ। प्रतिवेदनमा भनिएको छ, निवेदनहरूले अनुकूल ठानेको न्यायाधीशहरू राख्ने र प्रतिकूल ठानेका न्यायाधीशहरूलाई हटाएर इजलास गठन गरिने सेटिङको गलत र घातक अभ्यास भएको समेत गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, त्यस्तै गठबन्धनको सरकार बनेको 70 दिन बितिसक्दा पनि मन्त्री परिषदले भने अहिलेसम्म पूर्णता पाएको छैन। मन्त्री परिषदले पूर्णता नपाउँदा प्रधानमन्त्री शेरबहादुर देउवा आलोचित बनेका छन्। तर देउवाको चाहनाले भन्दा पनि बाध्यताले पूर्णता पाउन नसकेको कुरा बाहिरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई संसद विघटन गर्नुभन्दा गठबन्धनको सरकारलाई आगामी निर्वाचनसम्म टिकाउन बाध्यता बनेको छ। त्यसैले प्रधानमन्त्री देउवा गठबन्धनमा रहेका पार्टीहरूलाई रिझाएर सरकार सञ्चालन गर्न लागि परेका छन्, जसका कारण आफू विवादमा परेका छन्। गठबन्धनमा रहेका दलहरूको समर्थनले बनेको देउवा सरकार कुनै पनि बेला ढल्न सक्ने संकेत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै भन्दै हिँडेका छन्। प्रचण्डको भनाइको आशय थियो, यदि प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनको दलहरूले भने अनुरूप गरेनन् भने समर्थन फिर्ता लिएर सरकार ढाल्न सक्छौ। प्रचण्डको उक्त अभिव्यक्तिले गर्दा प्रधानमन्त्री देउवा गठबन्धनको दलहरूले भने अनुरूप सरकार चलाइरहेका छन् भन्ने स्पष्ट देखिएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो सरकार गठन गर्न सहयोग पुर्याएका माधव नेपाल समूहलाई नयाँ पार्टी खोल्न सहज हुने गरी दल विभाजन सम्बन्धी अध्यादेश ल्याइदिएका थिए। उक्त अध्यादेश रातारात ल्याउँदा प्रधानमन्त्री देउवा विवादमा मुछे तर गठबन्धन जोगाउन अध्यादेश ल्याएर छाडेका थिए। दर्शकबिन, अब लागौँ अर्को दुखद खबरतर्फ। ब्राजिलको ग्रामीण क्षेत्रमा रहेको पिराकेबा नगरपालिका नजिकै एक जहाज दुर्घटनामा परी कम्तीमा पनि 7 जनाको मृत्यु भएको छ। ज्यान गुमाउनेहरूमा सो जहाजमा चालक, सहचालक र अरू 5 जना यात्रु रहेका छन्। ती यात्रुहरू सबै एकै परिवारका रहेको बताइएको छ। सो जहाज साओ पाउलो नगरबाट करिब 164 किलोमिटर दक्षिण पश्चिमी क्षेत्रमा रहेको पिराकेबा नगरको पिराकेबा विमानस्थलबाट छुटेको थियो। दुर्घटनाको कारण अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो।